म चाहिँ यहाँ बाआमासँग भेट्न आएको छु होइन, यसो आफै एक्लै बुझ्नको लागि। अहिले कस्तो छ चुनावी माहौल तपाईँको क्षेत्रतिर?
हो, यता सबै छ, यतातिर घन्टै घन्टी छ यो।
हो र?
घन्टी बज्छ, घन्टी सबै।
हो हो। अब तपाईँ यत्रो होइन कार्यकाल देखेर आएको व्यक्ति होइन, सबै कुरा लागेको पनि व्यक्ति होला, ऊ सक्रिय व्यक्ति गणतन्त्रको, अब त्यो समयको व्यक्ति, अब तपाईँलाई परिवर्तन चाहियो कि चाहिएन?
सात सातदेखिको गणतन्त्र।
कस्तो चाहियो अब?
किन चाहिन्न भए चाहिन्छ, चाहिन्छ, देशलाई जनतालाई सुविधा चाहिन्छ।
अब के चाहियो? हो। अनि अहिलेसम्मको कार्यकाल हेर्दाखेरि तपाईँलाई के लाग्यो?
ओहो, खतम भए यी।
हो?
हामी कर तिरेर बुझाउँछौँ, त्यो कर तिरेको पैसा यिनीहरूको कोठामा बोरामा चाङ्दा राखी देश विकास गर्न दिएको कि यिनीहरूलाई कोठा राख्न दिएको?
हो। अब हो। हो। अब भोट कसलाई हाल्ने?
अब घन्टीलाई भयो, यही हो।
घन्टीलाई किन हाल्ने?
अब कसलाई हाल्ने?
घन्टीभन्दा अर्को अप्सन छैन होइन, त्यही भएर घन्टीलाई हाल्ने भन्नुभयो।
विकल्प नभएर।
हो। अब तपाईँलाई सुधार चाहियो, सुधार चाहियो होइन।
सुधार चाहियो, सुधार
यदि घन्टीले पनि अब काम नगर्यो भने?
गरेन भने अब यसले पनि
गरेन भने जनताले अस्ति देखाइसके के गर्छन्।
हो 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 होइन।
यी पनि जान्छ थाहा।
मैले सुनेको यहाँ चाहिँ हाम्रो योभन्दा अगाडि पनि जित्नु भएको अरे होइन, अनि के गर्नुभयो योभन्दा अगाडि जितेर?
हजुर,
केही तपाईँहरूलाई थाहा छ राम्रो काम गरेको?
योभन्दा अगाडि एमाले
योभन्दा अगाडि पनि यो क्षेत्रमा घन्टी नै जित्या हो होइन?
घन्टीले जित्या उसमा ओडामा, ओडामा होइन, ओडा त कुनै त अलिअलि राम्रै सुध्रेकै छ, गएको काम तुरन्त हुन्छ, तुरन्तै
अँ, ओडामा, अँ ओडामा सुध्रेको छ? अँ ए ल ल ठिक छ। अब पनि सुधार नआयो भने मान्छेको जुन एउटा आश थियो त्यो मर्छ।
मर्छ।
ल ल भा ल, एकदम धनी राम्रो मान्छेलाई छानेर, एकदम सुधारात्मक मान्छेलाई छानेर होइन, परिवर्तनकर्तालाई छानेर दिनु पर्यो अब मत होइन। अब तपाईँको हातमा छ देश होइन। ल ल, धन्यवाद आमा, ल।